स्वागत छ नेप्से अपडेटमा। आज अगस्त 22 फ्राइडे है त। र आज हामी स्पेसल्ली खालि हाइड्रोको एनालाइसिस गर्छौँ है। र हाइड्रो तपाईँले मान्नुहोस् या नमान्नुहोस्, हाइड्रो भनेको चाहिँ सदाबहार हो। नेप्सेमा सबैभन्दा सदाबहार त्यही हो र सबैभन्दा धेरै कारोबार हुने पनि त्यही हो है त। यो हाइड्रोमा हाइड्रो नेम छ है नेप्सेमा। सो आज हामी specially V shaped, inverted V shaped होइन, you shape, W shape रिकभरीहरूको कुरा गर्छौँ, जुन तपाईँलाई म देखाउँछु पनि यहाँ अहिले। भी सेप रिकभरी भनेको के हो, यो यहाँ छ, यहाँ मैले यहाँबाट निकालेको छु, यो कहाँबाट भने यो भी सेप रिकभरी भनेको के हो, सर आइडिया दिन्छु। र एक दुईजनाले मलाई कमेन्ट एउटा के आएको छ नि ब्लेन्डिङको लागि, यहाँ हेर्नु नि त, सन्तोष कोइराला सरले चाहिँ के भन्नुभएको छ नि, क्यान्डल ब्लेन्ड गर्नुको साट्टा 2 विक टाइम फ्रेममा हेर्दा हुँदैन, टेन्सन हुन्छ। 2 week time frame is very long, बुझ्नुभयो, किनभने दुई हप्तामा तपाईँको नि तपाईँ कङ्गाल बनिसक्नुहुन्छ हो किन भन्दा कति घट्छ, एक हप्तामा धेरै घट्छ भने दुई हप्तामा जस्तो 2 विकको लाग्यो भने टाइम फ्रेम हेर्दा यो धेरै घट्छ, थाहै हुँदैन, तपाईँ कङ्गाल बनिसक्नुहुन्छ। त्यसैले हामी डेमै हेर्छौँ, किनभने डे हेर्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। आवरमा पनि हामी हेर्दैन, बुझ्नुभयो, डेमै हेर्छौँ, डेमै हेर्दाखेरि बेस्ट हुन्छ है त। र अर्को एकजना साथीले चाहिँ मलाई के भन्नुभएको छ भने, यो म एउटा चाहिँ के one day candle strategy सिकाइदिनु सर भन्नुभएको छ। ल हेर्नु है त, वान डे क्यान्डल सेल र बाइङ स्ट्राटेजी म तपाईँलाई आज भन्छु है त। र यसको लागि चाहिँ एउटा सर पहिला अलिकति थ्योरी हेऱ्यौँ है त। र जस्तै सपोज फर इक्जाम्पल यो चाहिँ हिजोको क्यान्डल हो है, हिजोको क्यान्डल यस्तो बनाऊ, यत्रो लामो विक छ, यो छ, ओके, यो विक बनेको छ। र आजको क्यान्डल है, आजको क्यान्डल बन्नुभन्दा अगाडि के गर्नु, यो यसरी लाइन तान्नु, एउटा हात बाङ्गो छ मेरो, त्यसैले स्ट्रेट हेर्नु न, यो यसरी लाइन तान्नु है त। यो हाई र लोबाट लाइन तान्नु केही गरी है। म आज तपाईँलाई के भन्दैछु भने वान डे क्यान्डल बाइङ र सेलिङ स्ट्राटेजी है त। यो वान डे क्यान्डल हिजोको है त, केही गरी आजको क्यान्डल है, आजको क्यान्डल केही गरी यसरी माथि गएर क्लोज भयो, यो हिजोको हाई भन्दा गएर माथि गएर क्लोज भयो, कलर डजन्ट म्याटर, चाहे रेड होस् चाहे होइन, अब रेड भयो भने त हुँदै हुँदैन है, केही गरी माथि क्लोज भयो अथवा रेड हो भने चाहिँ यसरी क्लोज हुनु पऱ्यो होइन, यसरी हेर्नु, रेड भयो भने यसरी क्लोज हुनु पऱ्यो होइन, है यसरी क्लोज हुनु रेड हो भने चाहिँ है। अब हरियो भने त यहाँबाट पनि माथि जान पनि सक्छ। केही गरी यसरी क्लोज भयो ग्रिनको लागि अथवा रेडको लागि यसरी भयो भने चाहिँ के भयो, यसले चाहिँ के सिग्नल गर्यो, बाई सिग्नल जेनेरेट गर्यो है त। त्यस्तै के गरी आजको क्यान्डल यो अस्ति हिजोको लो भन्दा आएर तल क्लोज भयो है, यसरी यहाँ आएर क्लोज गरिदियो हो, यहाँ आएर क्लोज भयो भने है, चाहे त्यो रेड होस् चाहे त्यो ग्रिन होस् डजन्ट म्याटर है, यसले चाहिँ के गर्यो, यसले चाहिँ सेल सिग्नल जेनेरेट गर्यो है। तर केही गरी यो क्यान्डल चाहिँ यो दुईटा रेन्ज, यो हाई र यो लोको बिचमा बस्यो भने, रेन्जमा बस्यो भने चाहिँ है, यो रेन्जमा बस्दियो भने चाहिँ यसले चाहिँ के गर्छ, नो ट्रेड, नो ट्रेड। यहाँ चाहिँ तपाईँ बाई पनि गर्नुहुन्न, सेल पनि गर्नुहुन्न, होल्ड भन्न खोजेको है त। यहाँ चाहिँ के हुन्छ, सिग्नल जेनेरेट हुँदैन। सो फेरि भन्छु, मैले तपाईँलाई के भनिदिइरहेको छु भने वान डे क्यान्डल सेल र बाइङ स्ट्राटेजी सिकाइरहेको छु। केही गरी हिजोको क्यान्डलको यो हाई यो लो यसरी तान्नु र केही गरी आजको क्यान्डल चाहिँ योभन्दा माथि गएर क्लोज गऱ्यो भने, हिजोको हाईभन्दा माथि गएर क्लोज गरिदियो भने त्यसले बाई सिग्नल जेनेरेट गर्छ। तर आजको लोभन्दा तल आएर क्लोज भयो भने चाहिँ यसले सेल सिग्नल जेनेरेट गर्छ। तर यो रेन्जमै बस्यो भने चाहिँ यसले के गर्छ, नो ट्रेडिङ भन्छ है त, नो ट्रेडिङ गर्ने भनेको। Okay, so now let's take, हामी चाहिँ हाइड्रो पावरमा जान्छौँ। ओके, र तपाईँहरूलाई specially V shaped, inverted V shaped recovery भनेको एउटा छ के यो टर्म। जस्तै तपाईँ हेर्नु है त, यो एकदम डेन्जर टर्म हो होइन। हेर्नु यसरी हेर्नु, यो कसरी गयो हाइड्रो हेर्नु त, सिधै माथि गयो, कतै करेक्सन नआइकन सिधै तल घट्यो हो। यसलाई चाहिँ भन्छ इन्भर्टेड भी सेप भन्छ। जस्तै दुई प्रकारको हुन्छ, डब्लु सेप, you सेप होइन, भी सेप, तिन चारवटा प्रकारको हुन्छन्। जस्तै हेर्नु त, यो भी सेप हेर्नु त, यो यहाँ आएको थियो सर घट्यो, यहाँ आयो फेरि माथि गयो, त्यही अनुसार गयो, जसरी घटेको छ त्यसरी नै माथि गयो। सो यस्तो प्रकारको चाहिँ रिकभरीहरू डेन्जर हुन्छ, बुझ्नुभयो। अब यहाँ हेर्नु त्यही भएको छ, हेर्नु त, यहाँ पनि त्यही भएको छ हाइड्रोमा, जसरी बढ्यो त्यसरी नै घट्यो है। अब त्यही ठाउँ आइरहेछ हो। सो अब हाइड्रोमा धेरै पोटेन्सियल छ, अब हाइड्रो बढ्छ फेरि है, तर बढ्दाखेरि चाहिँ कसरी बढोस्, घट्दै बढ्दै यसरी बढोस्। यसरी बढ्यो भने चाहिँ एकदम स्ट्रङ हुन्छ क्या, यसरी स्ट्रङ बन्छ मार्केट है त। सो यसरी सिधै नजाओस्, सिधै गयो भने फेरि यसरी झर्ने सम्भावना हुन्छ हाइड्रोमा है त। र अब हाइड्रोको एनालाइसिस गरौँ हामी। आज मेन हाइड्रोको गर्छौँ हामी, किनभने हाइड्रो भनेको जहिले सदाबहार हो है त। सो म अहिले पहिला डेमा गर्दा पनि हुन्छ, पहिला डेमै गरिदिन्छु, त्यसपछि विकमा गर्छौँ। ल हेर्नु यो विक, यो हेर्नु त, म अहिले सर्ट टाइम फ्रेममा छु है त, होइन हेर्नु त, यहाँ डेमा छु है त। म के गर्छु नि, यो लोवर विक छ नि, म लोवर विकबाट लाइन तान्न चाहन्छु। हेर्नु यसरी टच गराएर प्रायः सबैमा टच गराउनु हो। सो यसरी गराउँदाखेरि यो के भयो भने नि यहाँ आउँदो रहेछ, हेर्नु त, यो यहाँ टच यहाँसम्म आउँछ, योसम्म है। तर म के गर्छु भने अब यसलाई अर्को पनि तान्दैन हेर्छु, यो लो र यो लो दुईवटा लोलाई जोइन गर्न चाहन्छु। हेर्नु दुईवटा लोलाई जोइन गरेँ मैले, के गरेँ भने यो दुईवटा लोलाई जोइन गराएँ, यो लाइन यो लोलाई जोइन गरेँ है त। सो यहाँ दुइटै पोसिबल छ है, दुइटै पोसिबल छ, यो लाइन पनि पोसिबल छ, यो पनि पोसिबल छ। सो यसको मतलब यहाँ पनि सपोर्ट छ, यो पनि सपोर्ट छ, यहाँ पनि सपोर्ट छ है त। तर अब योभन्दा अगाडिको सपोर्ट हेर्नु, रिसेन्ट सपोर्ट भनेको कहाँ थियो, यहाँ थियो हेर्नु त, यहाँबाट मार्केट जान खोज्यो, माथि गयो फेरि तल आयो। सो यहाँ पनि छ एउटा सपोर्ट, यहाँ पनि छ एउटा सपोर्ट। सो हाइड्रोमा तिनवटा सपोर्ट छ लगालगी है त। सो हाइड्रो अब धेरै माथि माथि जाने चान्सेस छ। म के भन्छु भने नि दसैँभन्दा अगाडि तपाईँले एउटा पुल ब्याक देख्नुहुन्छ है। अब कहिले देख्नुहुन्छ यो चाहिँ म भन्न सक्दिनँ, तर दसैँभन्दा अगाडि पुल ब्याक आउँछ, किनभने मार्केट साइडमा जान्छ। अहिले म देखाउँछु नेक्स्ट टाइममा तपाईँलाई। अब यो भयो डेली है त। अब विकमा जाउँ, विकमा गएर हेर्नु है त। सो सबभन्दा हेर्नु, जोन जे मर्फीले आफ्नो किताबमा के भन्छ भने नि, तपाईँले मार्केटको स्ट्रेन्थ हेर्नु छ भने चाहिँ हायर टाइम फ्रेममा जानुहुन्छ है, तर तपाईँलाई इन्ट्री र एक्जिट पोइन्ट निकाल्नु छ भने तपाईँ लोवर टाइम फ्रेममा जाऊ भन्छ उसले चाहिँ है त। अब म के गर्छु भने यहाँ हेर्नु त, यो लोबाट जोइन गर्छु, लाइन तान्छु हेर्नुहोस्। सो तपाईँले अब घट्न देख्नुहुन्न हाइड्रो पावरमा, किनभने हाइड्रो पावर सपोर्टमा आइसक्यो हेर्नु त, यहाँ सपोर्टमा तानेको छु मैले, सपोर्टमा आइसकेको छ। सो हाइड्रो पावरमा अब चाहिँ के हुन्छ भने 2 दिन घट्यो भने 3 दिन बढ्छ होला जस्तो लाग्छ, किनभने हेर्नु यहाँ सपोर्टमा आएको छ। यो सपोर्टमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिमा आइरहेछ है, एकचोटिमा आएको होइन, दुईचोटिमा आएको होइन, चारचोटिमा टच हुन आइरहेछ। सो मोस्ट प्रोबेबल के हुन्छ भने तपाईँ अर्को हप्ता हाइड्रोमा इन्क्रिजमेन्ट देख्नुहुन्छ जस्तो लाग्छ, किनभने यसले सपोर्टमा आइरहेछ। किनभने योभन्दा अगाडि एकचोटि, दुईचोटि, तिनचोटि, यो शुद्ध गरेर चारचोटि हुन्छ, तिनचोटि यसले रेस्पेक्ट गरिसक्यो। अब चौथोचोटि पनि हामी के एज्युम गर्न सक्छौँ नि, यसले रेस्पेक्ट गर्छ र हाइड्रो पावरमा एउटा मुभ आउने चान्स धेरै देख्नुहुन्छ तपाईँले होइन। सो यही हो एसेन्डिङ ट्रायङ्गल प्याटर्न देखिन्छ यसमा, अहिले पनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न देखिन्छ। सो तपाईँले सेफ हुनुहुन्छ, यहाँ तान्नु ल, लाइन तान्नु भनेर खोजेको, यहाँ हेर्नु लाइन तान्नु, यो के भयो, लाइन तान्न गाह्रो, यहाँ लाइन तान्न आएन भने यहाँ यस्तो खोजेको, यहाँ दिँदै दिएन टच, यहाँ माथि आउँछ ल, ल अब तान्छु ल, यहाँ हेर्नु। सो एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ यसलाई, बुझ्नु, यसलाई चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ। हेर्नु त, यसले चाहिँ के गर्छ, रेस्पेक्ट गरेको छ, यहाँ आयो यसरी गयो, फेरि यहीँ टच हुन आयो, फेरि यहाँ गयो, फेरि टच हुन आयो, फेरि यसरी जान्छ, यसरी गएर यसरी ब्रेक हुने चान्स धेरै देख्छौँ है त। यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ है त। ओके, सो हाइड्रो पावरमा त्यो देखिन्छ। सो अब हाइड्रो पावरमा तपाईँले चाम देख्नुहुन्छ, चाँडै नै अब चाम देखिन्छ। र तपाईँलाई विकलीमा भन्नु ल, एकचोटि म उसमा जान्छु, नेक्स्ट टाइम जान्छु, तपाईँलाई एउटा कुरा सम्झाउनलाई हेर्नुहोस्। सो तपाईँले विकमा छ नि त, हेर्नु त, विकमा डेमा जान्छु ल, तपाईँलाई अलिक सम्झाउनलाई। जस्तै हेर्नु त, यो पनि सरर घटेको छ, जसरी बढेको छ नि त्यसरी घटेको छ हो। अब के हुन्छ भने नि, तपाईँले चाहिँ यो अब यहाँ बनायो नि, एउटा लो बनाउन आयो है। अब के हुन्छ, तपाईँले दसैँभन्दा अगाडि एउटा पुल ब्याक देख्नुहुन्छ, तर कहाँसम्म जान्छ यो चाहिँ म भन्न सक्दिनँ, जे होस् जहाँसम्म जान्छ, फर इक्जाम्पल यहाँसम्म गयो है, अब यहाँसम्म गयो भने फेरि यो करे यता आउँछ तल। सो अब मार्केट के हुन्छ नि, साइडवेजमा जान्छ मार्केट है, साइडवेजमा जान्छ। अब जुन दिन चाहिँ केही पोलिसीमा फ्लेक्सिबल आउँछ, केही फ्लेक्सिबल आउला, केही पोलिसी चेन्ज होला अथवा केही होला, केही भयो भने जस्तै सरकार अब केही नेगेटिभ न्युज आयो भने यो तल आउने भयो, केही पोजिटिभ न्युज अब जस्तै केही भयो भने फेरि माथि जाने भयो है त। सो अब यही लागि चाहिँ मैले दसैँको लागि चाहिँ तपाईँले किन पैसा जोगाड गर्दै हुन्छ भने it's right time, तपाईँले अहिले इन्भेस्ट गर्नुपर्छ। सायद दसैँ आउने एक महिना छ होला, म if I'm not wrong एक महिना होला जस्तो लाग्छ, एक महिना 7 दिन अथवा एक महिना होला। सो तपाईँले इन्भेस्ट गर्ने बेला यही हो, दसैँको खर्च निकाल्ने बेला यही हो। ओके, सो इन्भेस्ट गर्नु होला। एउटा पुल ब्याक आउँदैछ, त्यो पुल ब्याकमा अब कति छ तपाईँको खर्च थाहा छैन मलाई, त्यही अनुसार इन्भेस्ट गर्नु र निकालेपछि निक्लिहाल्नु है। ओके, सो यो भयो। र तपाईँको एक दुईवटा स्टक पनि भनिदिइहाल्नु। म धेरै लामो अब भिडियो चाहिँ बनाउन चाहन्न है, धेरै लामो हुँदो रहेछ भिडियो है। सबैजनाको एकजना दिँदाखेरि डोडीको हेर्नु ल, डोडीमा चाहिँ एकजना साथीले अब हेर्नु भने डोडीमा चाहिँ डेमा छु म है, डेमा छु। हेर्नु त यो डेमा के भयो भने यो चाहिँ लो बनाउन आएको छ, एउटा लो बनायो है, यो लो सबैभन्दा लो यो हो, त्यसो माथि गयो हायर के हाई बनाउन गयो, फेरि तल आइरहेछ हो। सो के गरी यो भन्दा यो पहिलेको लो भन्दा तल आइदियो भने, यो लोको भन्दा तल आयो भने यो नेगेटिभ डाउन ट्रेन्डमै जान्छ फेरि यो हो। तर यो हेर्नु यहाँबाट हरियो क्यान्डल बन्न खोजेको छ है, तर क्यान्डल चाहिँ नेगेटिभै देखिन्छ, हरियो भए पनि यसमा चाहिँ के छ अप्पर विक बनेको छ, सो नेगेटिभै देखिन्छ क्यान्डल चाहिँ होइन। तर के गर्यो यहीँबाट फर्केर माथि गयो भने चाहिँ यसरी अप ट्रेन्डमा आउँछ यो है त। सो अप ट्रेन्डमा जाने छाटकाट पनि देखाएको छ डोडीले, डोडी धेरै घटेको छ, कति छ डोडीको 283। सो डोडीमा अब यो धेरै घटेको छ होइन, केही सायद यसको राइट सेयर हो कि केही आयो हो कि मलाई थाहा छैन के आएको छ यसको। सो अब डोडी माथि जाने सङ्केत चाहिँ गरेको छ है त, डोडीमा पनि माथि जान्छ। र तपाईँले एभरेज भोल्युम पनि हेर्न सक्नुहुन्छ, यहाँबाट लाएर एभरेज भोल्युम चाहिँ राम्रै आउनुपर्छ, माथि जान्छ भने भोल्युम राम्रै आउनुपर्छ, नभए माथि जाने चान्स कम हुन्छ। सो लगभग लगभग एभरेज भोल्युमतिर आइसकेको छ, भोल्युम किनभने पुरै ड्राई छ होइन। सो I hope अब यो हप्ता तपाईँले चाँडै नै देख्नुहुन्छ डोडीमा मुभ ब्याक गर्ने है त, एउटा बाउन्स ब्याक देख्नुहुन्छ जस्तो लाग्छ, किनभने यसले लो बनाइसकेको छ, लो बनाएको छ हो, त्यो माथि गएको छ। के गरी यो डाउन ट्रेन्ड हो भने फेरि यो लोलाई पनि ब्रेक गरेर तलै आउँछ है, त्यो बेला चाहिँ हामीले विचार गर्नुपर्छ। जस्तै तपाईँलाई मैले जस्तै यहाँ हेर्नु त, योभन्दा अगाडि लो यहाँ बनायो हो, यहाँ हेर्नु लो यहाँ बनायो, त्यसपछि माथि गयो हाई बनाउन, तर के गर्यो फेरि यहीँ ठाउँमा आयो, फेरि माथि गयो हाई बनाउन, तर के भयो त्यसपछि स्वाट्ट ब्रेक गर्यो। हेर्नु त यो पहिलेको लो ब्रेक गर्यो, यसरी ब्रेक गर्यो नि त। सो यो डाउन ट्रेन्डमै छ अहिले पनि है त। क्यान्डल हेर्दाखेरि यो हरियो देख्नुभयो नि, यो नेगेटिभ क्यान्डल हो फेरि यो, सो डाउन ट्रेन्डमा देखिन्छ कि। सो अर्को हेरौँ एचआरएल। अब एचआरएलमा चाहिँ मलाई लाग्दैन तपाईँले आत्तिनुपर्छ। एचआरएलमा कति छ अहिले? 974 छ होइन। एचआरएलमा आत्तिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। एचआरएल मसँग पनि छ, मैले चाहिँ होल्डै गरेर बसेको छु, म यहाँसम्म पुगेको त नि बेचिनँ होइन। मसँग एचआरएल छ, अरू पनि स्टक छ मसँग होइन, नाम नलिएको मैले। सो अब यसरी तपाईँले तान्नुभयो भने चाहिँ यो भ्यालिड छैन, हेर्नु यो ट्रेन्ड लाइन भ्यालिड छैन। फेरि किन भ्यालिड छैन भने नि यसमा दुईवटा मात्रै टच भएको छ, यो ट्रेन्ड लाइन त हो तर यो भ्यालिड छैन। भ्यालिड हुनलाई अझै एउटा लाइन टच गरेको चाहिँ भ्यालिड हुन्थ्यो। तर यो हेर्नु यसले मैले यसो यसो लगायो भने चाहिँ यो एकदम भ्यालिड छ फेरि। सो यो ट्रेन्ड लाइन चाहिँ भ्यालिड छ किनभने एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ टच भयो, यो भ्यालिड छ। र यो अब एचआरएलमा के भयो, योभन्दा माथि गयो, त योभन्दा सरी तल आयो हेर्नु त, यहाँ योभन्दा यो ट्रेन्ड लाइनभन्दा तल आयो, सो सेलिङ देखाइरहेछ। अब हेर्नु यो जब यो ट्रेन्ड लाइनमा आउँछ यहाँ सेलिङ आयो नि, देख्नुहुन्छ नि। सो यसमा नेगेटिभ देखिन्छ अब चाहिँ, तर केही पनि छैन, यो माथि जाने चान्स हाई नै छ है। यसरी माथि गएर बस्छ भने चाहिँ यो पोजिटिभ हुन्छ, अहिले तत्काललाई चाहिँ नेगेटिभ देखिन्छ है। र भोल्युम हेर्नु त तल आउँदैछ, भोल्युम पनि बढिरहेको देखिन्छ, सो यो पनि नेगेटिभ हो फेरि। सो अलिकति तल आउने चान्स देखिन्छ यो होइन। अब कतै यसको सपोर्ट छ भने यो जोनतिर सपोर्ट देखिन्छ होइन, यो जोनमा सपोर्ट छ, सो यो जोनमा रियाक्ट चाहिँ गर्छ जस्तो लाग्छ। यो भनेको 950मा रियाक्ट गर्छ जस्तो लाग्छ मलाई। र तपाईँले हेर्ने भनेको चाहिँ विकलीमा स्ट्रेन्थ हेर्ने भने चाहिँ विकलीमा हो, विकलीमा जानुहोस्। सो विकमा गएर चाहिँ यहाँबाट यसलाई सबैलाई हटाउँछु ल म। विकलीमा गएर यहाँ हेर्नु है त। सो म तपाईँलाई देखाउँछु, यहाँ म तान्छु, यहाँ हेर्नु त, यसलाई पहिला हाई बनायो, त्यसपछि लो बनाउन आयो हो, त्यसपछि lower high, lower low, lower high, lower low. So यहाँ लो बनायो हो। अब यसले के भयो, फेरि हाई बनाउन गयो, तर यसरी बनाउन चाहेन यसले। हेर्नु यसरी बनाएको भए चाहिँ के हुन्थ्यो, फेरि डाउन ट्रेन्ड आउँथ्यो। तर यो के हो, सिधै यसलाई पहिलेको यो पनि यसलाई ब्रेक गरेर ब्रेक स्ट्रक्चर गरेर माथि गयो हाई बनाउन। अब तल आयो के गरेछ, हायर लो बनाउन हो। यो अप ट्रेन्डमा भएको छ अहिले विकमा हेर्नु भने अप ट्रेन्ड। सो यो प्याटर्नमा जानु भनेको चाहिँ धेरै राम्रो हो, अप ट्रेन्डमा जानुभयो। अब तपाईँले यहाँबाट सिग्नल हामी ट्रेन्ड लाइन ड्र गर्न सक्छ कि सक्दैन चेक गरौँ। मैले यहाँ तिनवटा विक देखेँ, त्यसैले म ट्रेन्ड लाइन ड्र गर्न चाहन्छु। यहाँ हेर्नु है, एउटा, दुईवटा, तिनवटा, जहिले यस्तो तिनवटा विक देख्नुभयो भने मजाले ट्रेन्ड लाइन ड्र गर्दा आउँछ तपाईँले है। सो हामी ट्रेन्ड लाइन ड्र गर्न कोसिस गर्छौँ ल। म अप्पर विक जोइन गर्न चाहन्छु सबैको अप्पर विक, अप्पर विक। सो धेरै माथि गयो है, एकचोटि तल, अब तलबाट तान्न चाहन्छु, तलबाट तान्नु त एकचोटि। सो यस्तो प्यारलल च्यानलमा फ्लो भएको पनि देखिन्छ हेर्नु त, प्यारलल च्यानलमा फ्लो भएको देखिन्छ यो। सो के भइरहेछ हेर्नु त, यो सेलिङ आयो, फेरि अलिकति माथि गयो, फेरि यहाँ आयो टच भयो, फेरि माथि गयो सेलिङ आयो, फेरि तल आयो, फेरि माथि गयो सेलिङ आयो, फेरि तल आउँदैछ। सो यो जोन जुन जोनमा आउँदैछ त्यो बाइङ जोनतिर आउँदैछ। सो अहिले तपाईँको सेलिङ जोन होइन, सेलिङ जोनमा छैन, बाइङ जोनमा छ। सो बाई गर्नुपर्ने तपाईँले है त।
सो बाई गर्नु होला यस्तो जोनमा है त। र धेरैजनाले चाहिँ मलाई बिएचएलको कन्सर्न गर्नुभएको थियो, बिएचएलमा के भएको छ, के प्रब्लम छ, बिएचएलको नेगेटिभ रिपोर्ट आउँदैछ भनेर भन्दै हुन्छ। त्यो त मलाई थाहा छैन होइन, नेगेटिभ हो कि पोजिटिभ हो, तर यति कुरा थाहा छ कि यो चाहिँ एकदम कम दाममा छ। केही गरी माथि भएको, जस्तै यो प्राइसमा भएको 300, 300 400तिर भएको चाहिँ तपाईँ चाहिँ अलिकति आत्तिनु पर्ने स्वाभाविक हुन्थ्यो, तर अहिले धेरै लोमा छ होइन। कति चाहिँ घट्छ, हद्दबै 180मा आउँछ, त्योभन्दा त घट्दैन। यही हो घट्ने भनेको 150 रहेछ, यसको यहाँसम्म रहेछ 150, हद्द भयो घट्ने भयो, त्योभन्दा धेरै त घट्दैन होइन। सो त्यस्तो आत्तिनु चाहिँ पर्दैन। मैले 150 पनि ऊ भनेको धेरै भनिदिएको तपाईँलाई है त, आउँदैन 150सम्म। सो किन तपाईँले नआत्तिनु भने यहाँ हेर्नु, बिएचएलमा तपाईँ यहाँ हेर्नुभयो भने उठाइरहेछ क्या मान्छेले, उठाइरहेछ उठाइरहेछ भने त केही न केही कारण त होला नि, कसैले सेल गरिरहेछ तर कसैले उठाइरहेछ नि त होइन। सेल गरिरहेछ कसैले, 58ले सायद सेल गरिरहेछ, तर उठाउन पनि त उठाइरहेछ नि कसैले होइन। त जसले उठाइरहेछ उसँग पहिलेदेखि होल्डिङ छ, तपाईँलाई म देखाउँदैछु अहिले है त। सो यसको हेर्नु यहाँ लोवर विक बन्न थालिसक्यो, देख्नुभयो तपाईँले। हेर्नु एक हप्ता, दुई हप्ता, दुई हप्ता भयो, दुई हप्तादेखि एउटै रेन्जमा, यो रेन्जमा खेलिरहेछ। हेर्नु यो रेन्ज भनेको 195, 195 भन्दा तल आउन मानेको छैन, त्यो राम्रो पक्ष हो। सो तपाईँले यही देख्नुहुन्छ रेन्ज, अब त तत्कालको लागि यही रेन्ज हुन्छ 195देखि 230, यही रेन्जमा खेल्छ मार्केटले। यसले के अरे बिएचएलले जुन दिन यो ब्रेक हुन्छ त्यो दिन तलै आउँछ, के अरे माथि जान्छ, बुझ्नुभयो। सो ब्रेक भएको दिन हामीले हेर्नुपर्ने हुन्छ क्या। सो यो रेन्जमा खेलेको खेल खेल्छ अहिले तत्काललाई। तपाईँले अब नआत्तिनु भनेको कारण के हो भने यहाँ हेर्नुहोस्, अनि यत्रो उठाएको छ यिनीहरूले, हेर्नु त को कोले उठाएको छ। म तिनवटा मात्र लिन्छु ल, 42, 45, 49, तिनवटा मात्र लिन्छु। हेर्नु यिनीहरूले केही कारणले त उठाएको होला नि त। हेर्नु यो तिनवटाले उठाइरहेछ, बेच्न पनि बेचेको छ, 55ले 58ले बेचेको छ, त्यो देख्छु म। तर हेर्नु त यिनीहरू 1 इयरमा दुई सबै लसमा छ, केही रिजन त होला नि उठाएको है त। अब देख्नुभयो नि यसको कति छ, 10 लाख लगभग 11 लाख छ, यसको लगभग लगभग कति छ, 9 लाख जति होला, यसको 7,77,000। ल हेर्नु सबैको छ, हेर्नु त सबैको छ नि त। अब तपाईँले चाहिँ यो हप्ताको हेर्नु ल, एक हप्ताको हामीले हेर्नु, एक हप्ताको हेऱ्यौँ भने हेर्नु त 42ले उठाएको छ, हेर्नु 45ले पनि उठाएको छ, हेर्नु अर्को कुन छ 49, 49ले पनि उठाएको छ। सो तिनटै अपरेटरले उठाएको छ र अरू पनि छन् यहाँ। तपाईँले आत्तिनुपर्छ त, उठाइरहेछन् उनीहरूले, केही कारण त होला नि उठाउने, हो कि होइन भन्नु त। सो उठाइरहेछ, आत्तिनु पर्दैन है, यो स्टक मौसम हुन्छ, त्यति आत्तिनु पर्दैन। र यसले राइट सेयरको लागि के एप्लाई पाए, के साधारण सभाले चाहिँ अब राइट सेयरको लागि एप्लाई गर्ने हो कि यस्तो केही भनेको छ। अब राइट सेयरको लागि आयो भने चाहिँ माथि जान्छ फेरि। एनआइएमसी, सो एनआइएमसी भनेको छैन क्या, कुनले भनेको एनआइएमसीको भनेको यो छैन रहेछ, एनआइएमसी एमएनआइसी होला। सो के हो यो, मैले गल्ती टिपेछु क्या। ल तमोरको हेरौँ ल। सो तमोरमा चाहिँ के छ भने अब तमोर लो क्याप कम्पनी नै हो जस्तो लाग्छ तमोर होइन, लो क्याप कम्पनी छ र उहाँले चाहिँ 571मा किन्नुभएको र उहाँले चाहिँ जो साथीले किन्नुभयो उहाँले भन्दै हुन्छ म फसेँ कि क्या हो सर भनेर सोध्दै हुन्छ। Now let's see, यसको डिमान्ड जोन हेर्नु, डिमान्ड जोन यहाँ छ, तपाईँ 480 भन्दा तल त आउँदैन है, यो डिमान्ड जोनमा छ। र तपाईँले हेर्नुभयो भने यो तल आइरहेछ होइन, यहाँ हेर्नु त, यहाँ लो बनायो, त्यसपछि माथि गयो हायर हाई हायर लो हो, अब त्यसपछि यो फेरि हायर हाईमा बनाउन गयो, तर के भयो भने यो एक्ज्याक्टली त्यही पहिलेको लोमै बनाउन आएको छ, हेर्नु त यो। सो यो अहिले पनि सपोर्ट जोनमा छ, यो भनेको कति हो, कति छ यसमा, सो यो भनेको चाहिँ लगभग लगभग 500तिर, 500मा तपाईँले एउटा सपोर्ट देख्नुहुन्छ यसमा पनि है त। सो तपाईँले यो दुईवटा सपोर्ट छ यसको एकदम राम्रो। अब मलाई लाग्छ यो यही सपोर्टबाट चाहिँ टच भएर कि माथि जानुपर्छ, किनभने योभन्दा अगाडि यहाँ टच भएर माथि आएको छ है त। सो तपाईँको यही हुन्छ सपोर्ट। र सेलिङ जोन भनेको चाहिँ 571, जुन जोनमा तपाईँले किन्नुभयो त्यही जोनमा सेलिङ छ। सो तपाईँले चाहिँ के गर्नुभएको छ, सेलिङ जोनमा किन्नुभएछ, जसरी तपाईँ फस्नुभएको है त। सो तपाईँले एकछिन वेट गर्नुपर्ने हुन्छ है त, के गरी यो सेलिङ जोनलाई क्रस गर्यो भने त तपाईँको पैसा बन्छ, नभए पैसा बन्दैन। अर्को छ सिएलआई। अब हेर्नु सिएलआई किन्ने साथी चाहिँ डराउनु पर्दैन, सिएलआई जसले किन्नुभयो 540मा किन्नुभएको छ अरे होइन, तर तपाईँ चाहिँ डराउनु पर्दैन। किन यहाँ हेर्नु सिएलआई किन डराउनु पर्दैन भने सिएलआईले प्रत्येक वर्ष बोनस दिन्छ है, प्रत्येक वर्ष बोनस दिन्छ। डिभिडेन्ड हिस्ट्री हेर्नु ल, हेर्नुहोस् 26%, 26%। सो तपाईँले चाहिँ आत्तिनु पर्दैन, किनभने तपाईँको घट्यो भने पनि तपाईँको अब बुल रनमा सबै रन भइहाल्छ। अब आज रन नहोला, भोलि नहोला, यो महिना नहोला, अर्को महिना त रन भइहाल्छ। तपाईँले प्रत्येक वर्ष 26-27% बोनस पनि पाउनुहुन्छ। सो तपाईँ चाहिँ सेफमा हुनुहुन्छ, तपाईँले आत्तिनु पर्दैन। र तपाईँले ट्रेन्ड लाइन ड्र गर्नुभयो भने, जस्तै मैले यहाँबाट ट्रेन्ड लाइन ड्र गरेँ भने कहाँ टच हुन्छ, यसरी गएर चाहिँ माथि जाँदो रहेछ है।
यो मैले लो लो टच गरेँ भने एकचोटि म लो लोमा टच गर्छु ल, भएन। हेर्नु त, यो लो छ नि, यो लोबाट तान्छु ल, यो लोबाट यो लोमा तान्छु। सो तपाईँ एकदम सेफ साइडमा आउँदै हुनुहुन्छ। हेर्नु त, यो लोबाट तानेँ मैले, यो लोमा जोइन गराएँ र यहाँ फेरि टच हुन आउँदैछ। सो एकदम तपाईँ आत्तिनु पर्दैन, तपाईँको जो हदमा अझै कति घट्छ, 10 रुपियाँको 10-12 रुपियाँ घट्छ, त्यसो जाने कहाँ हो, माथि नै जान्छ है त, यो आत्तिनु पर्दैन। र तपाईँको सेलिङ जोन भनेको यही हुन्छ, 523 कटेपछि सेलिङ छ यसको। अब म तपाईँको क्वेसनहरू लिन्छु है त। Just got 2 days time frame, you get candle blending. Just sir, just go for 2 days time frame and you get candle blending. अब तपाईँ दुईटा टाइम फ्रेम 2 डेमा जा भन्नुपर्छ है उहाँले ल। अब 2 दिनको पनि गर्दा हुन्छ तपाईँले होइन। अब 2 दिन चाहिँ अलिक घाटा हुन्छ, किनभने एक दिनमा त्यत्रो घट्छ होइन। जस्तै अब यहाँ हेर्नु भने ल, अब हामी चेक गरौँ ल, सिएलआईमा चेक गरौँ 2 डेमा है त। यसलाई मैले इन्लार्ज गर्छु, मैले यहाँदेखि हेर्छु है त। बाई सिग्नल कहाँ जेनेरेट भएको छ हेर्नु, यो क्यान्डलको हाई र यो क्यान्डलको हेर्नु हो, यो माथि नै के यो बिचमा क्लोज भएको छ, नो ट्रेड। तर हेर्नु त यसले हेर्नु त यी सेल यहाँ दियो, सेल सिग्नल दिएको थिएन। यो पहिले योभन्दा यो पहिलेको हेर्नु त योभन्दा तल आएर क्लोज भएको होइन। सो 1 डे क्यान्डलले 2 डे क्यान्डलले पनि दिन्छ, काम गर्छ। हेर्नु त, हेर्नु यसको हाई यसको लो जस्ट तल आएको छ, यहाँ लाइन मेरो लाइन मिलेन, तर यहाँ हेर्नु भने यो लाइनभन्दा तल आयो, हेर्नु त यहाँ देख्नुभयो डट डट देख्नुभयो नि, यसो यसो तान्ने ल, ल हेर्नु त यो डट डटभन्दा तल आएको छ कि सो यसले सेल सिग्नल यहीँ दिइसकेको छ। ओके, तपाईँ you can use, तर 1 डे बेस्ट हुन्छ जस्तो लाग्छ मलाई है। सर एनएमआइसी, ओके एनएमआइसीको हेर्नु ल, एनएमआइसी, ओके let's check एनएमआइसीमा के छ हेर्नु है त। सो यसको 2 डेमा होइन 1 डेमा जाउँ पहिला हेरौँ। सो हेर्नु त, जहिले पनि म भन्छु नि कुनै पनि स्टक हेर्नु है त, याद गर्नु होला, कुनै स्टक यसरी माथि गयो भने अनि तपाईँ घटेको देख्नुहुन्छ नि, जस्तै 2 दिन घट्यो नि, ओहो ल अब घट्यो अब म किन्छु भनेर कहिले नेभर, कहिले नगर्नु होला, कहिले यस्तो गल्ती नगर्नु होला। कुनै पनि स्टक घट्यो भने त्यसलाई हेर्नु, पहिलेकोचोटि घट्दा त्यसलाई बटम बनाउनु दिनु, कतै न कतै त बटम बनाउँछ, थाहा छैन कहाँ बनाउँछ मलाई, तर कतै न कतै त्यसले बनाउनुपर्छ। र अहिलेसम्म बटम बनाएको छैन, यो तल झरिरहेछ, don't catch the falling knife, यो घटिरहेछ। सो यसले बटम नबनाएकोसम्म तपाईँ इन्ट्रीको लागि नो, इन्ट्रीको लागि पोजिसन नगर्नु। किन? फर इक्जाम्पल तपाईँ सोध्नुहुन्छ यहाँबाट घट्छ, ल यहाँबाट इन्ट्री गर्नु, अझै घटी घटेन, सो यहाँ इन्ट्री गर्नु होला, घटिरहेछ। सो कतै न कतै गएर यसले चाहिँ लो बनाउँछ हो, त्यसपछि अनि कन्सोलिडेसन गऱ्यो भने चाहिँ अब चाहिँ मेरो इन्ट्री गर्ने बेला हो भनेर सोच्नु होला, त्यस नभए नसोचे पनि हुन्छ। ओके, यो एकदम राम्रो कुरा मैले तपाईँलाई भनेको हो क्या। सो अब यसको तपाईँले हेर्नुहोस्, यसको इन्ट्री पोइन्ट छैन, थाहा छैन, अहिले निक्लिएको छैन, किन यो घटिरहेछ, यसले लो बनाएकै छैन, लो जबसम्म बनाउँदैन तबसम्म नो इन्ट्री। 7 इयरको इन्भेस्ट लस हुँदा भयो 150 एनआरएम भने अब के हुन्छ, एनआरएममा के हुन्छ भनेर सोध्नुभएको छ है। अब उहाँको क्वेसन अलिक लामो थियो, मैले पढिनँ। एनआरएम सो तपाईँले विकमा हेर्नु भने मैले अस्ति पनि एकचोटि भनेको थिएँ, विकमा हेर्नु त यो जुन देख्नुभयो नि लामो क्यान्डल, म विकमा छु ल, हेर्नु है सर, विकमा छु। तपाईँले यो देख्नुभयो नि, यो भनेको तपाईँ ओहो हरियो क्यान्डल बना कति राम्रो भन्नुहुन्छ होला, होइन, कलर डजन्ट म्याटर। यहाँ तपाईँले देख्नुहुन्छ नि हरियो क्यान्डल बन्यो पैसा बढ्यो, होइन, यहाँ के छ, यसलाई पुरै सेलरले कन्ट्रोल गरेको छ। यस्तो क्यान्डल भनेको सेलिङ प्रेसर छ यसमा, बुझ्नुभयो? लामो अप्पर विक बनेको देख्नुभयो भने सेलरले कन्ट्रोल गरेको छ, त्यस्तो क्यान्डलमा छिर्ने होइन। यहाँ हेर्नु, जहाँ देख्नुहुन्छ नि यस्तो सेलरले कन्ट्रोल गरेको छ, यहाँ हेर्नु सेलरले कन्ट्रोल गरेको छ। जब यस्तो क्यान्डल देख्नुहुन्छ कलर डजन्ट म्याटर, यो कलर एउटै एउटै होइन, colour doesn't matter whether it is red or whether it is green है। यहाँ के छ, सेलरले कन्ट्रोल गरेको छ। सेलरले कन्ट्रोल गरेपछि के हुन्छ, तल घट्ने चान्स धेरै हुन्छ, नेगेटिभ क्यान्डल बनेको छ। सो त्यसैले भनेको अर्को हप्ता यो हप्ता घट्ने चान्स धेरै छ। अब घट्छ अरे भन्दिनँ, तर जेनरली यस्तो क्यान्डल बनाउनु भने चाहिँ घट्ने चान्स धेरै हुन्छ मात्र भन्छु, यति कुरा भन्छु। र तपाईँले यहाँ सेलिङ आउँछ भनेर अगाडि पनि हामीलाई थाहा पाउन सक्थ्यौँ। कसरी, म तपाईँलाई देखाउँछु ल, यो सबैलाई हटाउँछु। यहाँ सेलिङ आउँछ भनेर अगाडि पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु ल, हेर्नु है त। यसलाई यसरी तान्छु, म लाइन तान्छु ल, यहाँ हेर्नु है त, यसरी यो यहाँबाट जोइन गर्दा हुन्छ ल हेर्नु। सो मैले यो दुईवटा क्यान्डललाई युज गरेँ ल, यो यसलाई एउटा लो जोइन गरेँ, यसको लो जोइन गरेँ, यहाँ पनि तिनवटा लो जोइन गरेँ, त्यो सिधै तानिदिएँ। सो यसले के भन्छ भने योभन्दा माथि के छ, योभन्दा माथि जाने बित्तिकै सेलिङ छ हो, योभन्दा माथि जाने बित्तिकै सेलिङ छ, सेलिङ छ, सेलिङ छ। सो यहाँ सेलिङ छ। ओके, सो बिएचएलमा फोर्थ क्वार्टर रिपोर्ट त अब रिपोर्ट थाहा हुँदैन सर के हुन्छ बिएचएलको। निफ्रामा के भइरहेछ ब्रोकर हेर्दा? ओके, निफ्रामा, निफ्रा त मलाई अब अलिक हेभी कम्पनी हो कि, अलिकति बढ्ने बित्तिकै सेलिङ आउँछ क्या, जस्तो ब्याङ्कहरूमा क्या। तपाईँलाई निफ्रा हेरौँ ल, निफ्राको हेरिदिउँ, एनआइएफआरए निफ्रामा जाउँ। सो ओके, सो निफ्रामा हेर्नुभयो भने राम्रो पोजिसन बने जस्तो लाग्छ मलाई चाहिँ। हेर्नु त, तपाईँले यो जोइन गर्नु भने, क्यान्डलहरू जोइन गर्नुभयो भने, सो मलाई चाहिँ यो राम्रो बाई पोजिसनमा आएको हो कि जस्तो देखिन्छ। सो निफ्रा भनेको बाई गर्ने पोजिसन यही हो, नआत्तिनुहोस्, बाई गर्नुहोस्। र सेल गर्ने भनेको कहाँ दुई तिन सय कटेपछि, 300 कट्ने बित्तिकै सेल आउँछ, यसको त्यही जोन छ ठ्याक्क। केबिएल हेरौँ ल, केबिएल पनि त्यही हो। हेर्नु त, तपाईँ ठ्याक्क 200मा किन्छन् मान्छेले, यो जोनमा किन्छन्, 220 कट्ने बित्तिकै फाल्छन्, सबै कुरा यही हुन्छ। अब तपाईँ अहिले घटेर सबै बाइङ जोनमा आएको छ। सो सपोर्टमा आएको कुनै पनि स्टक किन्नुहोस् अनि एक महिना बस्नुहोस्। अब एक महिना अघि कति हुन्छ थाहा छैन त्यो चाहिँ मलाई, जे होस् सपोर्टमा आएको कुनै स्टक किन्नुहोस् अनि एकछिन वेट गर्नुहोस्, एउटा पुल ब्याक आउँछ। नेप्सेमा पुल ब्याक आउँदैछ एउटा, किनभने घटेको खालि घटेर बस्दैन नेप्से, हो किन घट्यो नि यो चार एक महिना घट्यो, एक महिना भयो कि होइन, एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता ओभियसली बढ्छ पनि। ओके, घटेपछि बढ्छ पनि। सो त्यसैले मैले भनेको, अब चाहिँ एउटा कुनै राम्रो सपोर्टमा आएको स्टकहरू किन्नुहोस् अनि चुप लागेर बस्नुहोस्, तपाईँलाई राम्रै पैसा आउँछ जस्तो लाग्छ मलाई। यहाँबाट हेर्नु भने तपाईँले उ पनि देख्नुहुन्छ कहाँसम्म आएको छ, 0.6 हेर्नु ठ्याक्कै यहाँ ल 0.618सम्म आइरहेछ, आइसकेको छ। सो अब तपाईँ चाँडै नै एउटा पुल ब्याक देख्ने चान्स धेरै देख्नुहुन्छ तपाईँले। ओके, र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।